हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि दशैं स्पेशल भुटनको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन एकदमै सजिलो छ र खानालाई एकदमै मिठो हुन्छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एउटा कराई बसालेँ र कराईमा मैले पानीलाई राखेकी छु र पानीमा मैले नुन र बेसारलाई पनि राखेँ। अब नुन र बेसार राखेर पानी तातिसकेपछि त्यसमा मैले भुटनलाई पनि राख्छु र मैले सबै भुटनहरू राखिसकेपछि त्यसलाई एकछिन चलाउँदै पकाउँदै पनि गर्छु। यसलाई चाहिँ पानीमा डुब्ने गरेर राख्नुपर्छ। अब भने मैले 10 देखि 15 मिनट पाक्नको लागि छोपेर छोड्छु र 10-15 मिनट भइ पनि सकेको छ। यसलाई यसरी चलाउँदै पकाउँदै पनि गर्छु। यसलाई चाहिँ सबैतिर पाक्नुपर्छ र यसलाई मैले फर्काउँदै पकाउँदै पनि गर्छु। यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने हाम्रो यो भुटन पाकिसकेको छ। अब मैले ग्यास बन्द गर्छु र यसलाई चिसो हुन दिन्छु र यसलाई मैले राम्रोसँग सफा गरेर पनि लिएकी छु। अब भने यसलाई मैले मसिनो गरेर सानसानो साइजमा काट्छु। यसरी मैले सबै भुटनलाई एकदम मसिनो गरेर काट्छु। अब मैले सबै भुटनलाई मसिनो गरेर काटी पनि सकेकी छु। अब मैले पकाउनको लागि कराईलाई बसालेँ र कराईमा मैले तोरीको तेललाई पनि राख्छु। त्यसमा मैले सिङ्गो मसलालाई राख्छु। जिरा, दालचिनी, सुकमेल, ल्वाङ र तेजपत्तालाई राखेकी छु र फुरिसकेपछि मैले अघि सफा गरेर काटेको भुटनलाई पनि राख्छु। यसरी मैले सबै भुटनहरू राखेर बिस्तारै चलाउँदै पकाउँदै गर्छु। यसलाई चाहिँ हामीले एकदम रातो हुन्जेलसम्म भुट्नु नै पर्छ। यसरी अलिअलि पानी पनि निस्किन लागिसकेको छ। यसमा मैले बेसार र थोरै स्वाद अनुसार नुनलाई पनि राख्छु र फेरि मैले चलाउँदै पकाउँदै पनि गर्छु। यति गरिसकेपछि अब भने मैले मसलाको लागि रेडी गर्छु। मसलाको लागि मैले अदुवा र लसुनलाई राखेँ, धनियाँ एक चम्चा र आधा चम्चा जति राख्छु र जिरा एक चम्चालाई राख्छु, टिमुरलाई पनि राख्छु, मरिच र मैले एक चम्चा सौँफलाई पनि राखेँ, चारवटा रातो सुकेको खुर्सानीलाई पनि राख्छु। अब भने मैले यसलाई मसिनो गरेर पिस्छु। हाम्रो भुटन यसरी भुट्टी पनि सकेको छ र मैले अलिकति फल मासु पनि लिएकी छु। मासुलाई पनि मैले त्यसैमा राखेर एकछिन भुट्छु। यसरी हामीले मासु पनि मिसाएर पकाउँदा झनै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट यसरी नै ट्राई गर्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला।
अब भने मैले एउटा ठुलो साइजको प्याजलाई मसिनो लामो लामो गरेर काटेर पनि राखेकी छु। अब भने फेरि एकछिन मैले चलाउँदै भुट्दै गर्छु। यसरी भुटिसकेपछि मैले अघि पिसेर रेडी गरेको मसलालाई पनि राख्छु। हजुरहरूले सुक्खा मसला पनि राख्न सक्नुहुन्छ र हजुरहरूले यसरी पिसेको मसलाले पनि एकदमै मिठो हुन्छ। यसरी मसला राखेर पनि मैले एकछिन चलाउँदै भुट्दै गर्छु। मसला पनि हाम्रो एकदमै राम्रोसँग पाक्नुपर्छ। अब भने हाम्रो भुटन रेडी भइसक्यो। मैले हरियो धनियाँले गार्निसिङ गरेँ र हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो दसैँ स्पेसल भुटन पनि रेडी भइसकेको छ। अब भने मैले एउटा प्लेटमा सर्भ गरेकी छु। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। हवस् त, बाई, सी you next भिडियोमा।